एकदमै दुखित खबर लिएर उपस्थित भएको छु।
अब अनुहार पनि हेर्न पाइएन, बोल्न पनि पाइएन, त्यो जेठो छोरोसँग कठै।
हेलो साथीहरू, आज तपाईहरुको बीचमा मैले एकदमै दुखित खबर लिएर उपस्थित भएको छु। मैले केही दिन अगाडि यो दाईको मैले जुन भिडियो हालेको थिएँ, यो दाईको भिडियो चाहिँ मैले फेसबुक पेजमा हालेको थिएँ, मेरो फेसबुक पेजमा ललित सेन कोइचमा। र त्यही भिडियो हेरेर चाहिँ उहाँको परिवारले मलाई सम्पर्क गर्नुभयो। उहाँको घरमा चाहिँ एकदम दुःखद घटना घटेछ र आज चाहिँ मैले काठमाडौँको माइतीघर मण्डलामा गएर उहाँसँग सम्पर्क गरेको छु। तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र सँगसँगै एउटा सामाजिक सञ्जालको पावर चाहिँ कति धेरै हुन्छ भन्ने कुरा पनि यहाँबाट प्रष्ट थाहा पाउँछ। यदि मैले त्यो सामाजिक सञ्जालमा यो दाईको जुन भिडियो नहालेको भए सायद थाहा हुँदैन थियो होइन, के भयो कसो भयो भनेर। तर सामाजिक सञ्जाल उहाँहरूले हेर्नुभएको छ, उहाँको घर परिवारमा त्यो पुगेछ, उहाँहरूले देख्नुभएको छ। त्यसपछि मलाई सम्पर्क गर्नुभयो र त्यही सम्पर्कका आधारमा चाहिँ मैले आज कुराकानी गराएको छु। अनि यहाँ सबै तपाईँले देख्न सक्नुहुनेछ बाँकी भिडियोबाट है। घर चाहिँ कहाँ हो रे?
जन्मस्थान डाङ्गुराई, बसाइसराई कोलपुर बाँके, हाल काठमाडौँ माइतीघर मण्डलामा धरनारत।
तपाईँको नाम के हो?
गणेश गिरी।
तपाईँको छोराछोरी कति छन्?
एक छोरी दुई छोरा।
दुई छोरा। अनि तपाईँको जेठा छोराको नाम के हो?
सचिन गिरी।
सचिन गिरी। कान्छा छोराको नाम?
सुनिल गिरी।
सुनिल गिरी। अहिले उहाँ छोराहरू के छन्, कसो छन्, तपाईँहरूको परिवारसँग कुरा भएको छ कि छैन?
म विगत 8 महिना यो अब यो फागुनदेखि 9 महिनामा चालु हुन्छ। म सर्वस्व चारै चौतर्फी म सम्पर्कविहीन छु। सिम कार्ड गुल्मीमा छ।
र तपाईँलाई म एउटा कुरा सुनाउँछु ल।
भन्नुहोस्।
तपाईँको भिडियो हालेपछि तपाईँको छोराले चाहिँ मलाई सम्पर्क गरेको थियो।
हजुर। हजुर।
मेरो मोबाइलमा। अहिले मैले तपाईँको छोरा कान्छासँग मैले सम्पर्क गराउन खोजिराखेको छु, तपाईँ कुरा गर्ने हो?
कान्छा छोरा सम्पर्क मलाई साथ दिने भनेको कान्छो छोरो।
कुरा गर्ने हो कि नगर्ने हो? अहिले म गराउँछु।
हजुरसँग सम्भव छ भने त्यो पनि तयार म।
ल म गराउँछु है त। हेलो,
हजुर।
त्यहाँ सुनिल गिरी हुनुहुन्छ?
हजुर।
सुनिल गिरी, सुनिल गिरी।
हुनुहुन्न।
अनि कहाँ हुनुहुन्छ त उहाँ?
उहाँ सुनेको यो सुनिल गिरीको अङ्कलको नम्बर हो।
ए अनि सुनिल गिरी चाहिँ कहाँ छ त नि?
खै मलाई थाहा छैन।
अनि उहाँको नम्बर, उहाँले त यो नम्बरमा सम्पर्क गर्नु भन्नुभएको थियो त नि। हेलो,
म उसको अङ्कल हो होइन।
म यहाँ काठमाडौँदेखि बोलेको।
यो मेरो भतिजो हो, भन्नुहोस् केही काम थियो?
सम्पर्क गराउनु न, उहाँ कहाँ हुनुहुन्छ सुनिल गिरी?
सुनिल गिरी उनीहरू कोलपुर बस्छन् होइन। अब म चाहिँ यता दाङ बस्छु घराइ।
उहाँको नम्बर छ कि छैन सुनिल गिरीको?
सुनिल गिरीको मोबाइल नम्बर त छैन, उसको मम्मीको नम्बर होला।
ए उसको मम्मीको नम्बर? ए उसको मम्मीको नाम माया हो, माया?
हजुर हजुर।
ए ल म त्यहीँ कल गर्छु। हेलो,
सञ्चार माध्यमले काम त गर्यो नि।
हेलो, त्यहाँ सुनिल गिरी हुनुहुन्छ? कहाँ हुनुहुन्छ सुनिल गिरी? अनि कति बेला सम्पर्क हुन सक्छ उहाँसँग?
भन्नु न, म उसको मम्मी हो।
त्यही त यहाँ के भन्छ, हिजो उहाँले चाहिँ त्यो फेसबुक हेरेर मलाई बुवासँग सम्पर्क गराउनु भन्नुभएको थियो होइन।
हजुर।
अहिले मैले चाहिँ उहाँको बुवा भेटाएको छु कि,
हजुर।
अनि के गर्ने, के कुरा गर्ने हो?
लगाइराख्नु, म उसको नम्बर हालिदिन्छु हजुरलाई।
केमा हालिदिने?
नम्बर टिप्नु त सुनिलको नम्बर।
हेलो,
अनि
सुनिल गिरी बोलेको हो? ल यहाँ तपाईँको बुवा, म हिजो ललित सेन कोइच भन्ने मान्छे बोलेको। ल तपाईँको बुवासँग भेट भएको छ, कुरा गर्नुहोस् है, मैले केही पनि भनेको छुइनँ, सबै कुरा भन्नु ल। भनेको छुइनँ, मैले केही पनि भनेको छुइनँ। तपाईँको बुवालाई तपाईँ आफै भन्नु न सबै कुरा, मैले भेटेको छु यहाँ। ल त ल।
बाबु।
अलिक कसरी बोल्नु ल।
शुभ आशीर्वाद भन बाबु। म काठमाडौँको यही माइतीघर मण्डलामा धरनामा छु। मसँग मोबाइल छैन बाबु, हेर है। अब यो फागुनदेखि 9 महिना लाग्छ। म सिम कार्ड गोजीमा छ, मोबाइल बनाउनु दिएको 2500 नपुगेर नभएर चाहिँ नि मोबाइल अड्क्या छ। म कसैसँग पनि सम्पर्कमा छैन। फोन गर्नु क्या? ए ल भन। अनि फोन सम्पर्क नहुँदा मलाई लागिरहेको थियो यो सञ्चार माध्यमबाट चाहिँ सञ्चारकर्मीहरूद्वारा चाहिँ नि पक्कै पनि तिमीहरूले मेरो भिडियोहरू, मेरो अन्तर्वार्ताहरू हेर्छौ र मलाई खोज्छौ भन्ने मलाई पूर्ण विश्वास थियो। देवी देवतासँग मैले त्यही प्रार्थना एउटा भनौँ एउटा मनमा थियो सोच, आज पुरा भयो। धन्यवाद। भन। कहिले कहिले?